कर्णाली प्रदेशको जाजरकोट खलङ्गाबाट परमेश्वर बर्तौलाको नमस्कार। दर्शकवृन्द, नवराज विक र चारजना अन्य उनका साथीहरूको मृत्यु प्रकरण र दुईजना बेपत्ता प्रकरणका सम्बन्धमा हामी जाजरकोटबाट विभिन्न भिडियोहरू बनाइरहेका छौँ र यतिखेर म जाजरकोटको खलङ्गामा छु दर्शकवृन्द, र जाजरकोटको प्रशासनले पहिलो पटक मुख खोलेको छ यो सम्बन्धमा र यो प्रकरणका सम्बन्धमा। जाजरकोट प्रशासनले के भनेको छ त? आउनुहोस्, जाजरकोटका प्रमुख जिल्ला अधिकारी जनकराज पन्तसँग गरिएको यो एक्सक्लुसिभ कुराकानी।
तपाईँको जिल्लामा खासमा यो घटनासँग जोडिएका 6 जनामै तपाईँको जिल्लावासी छन् होइन, मृतकहरू छन्। अहिले यो घटनाले देशव्यापी रूपमा चर्चा पाइरहेको छ र नेगेटिभ पोजिटिभ दुइटै हिसाबले पाइरहेको छ। पछिल्लो समयको विकसित घटनाक्रम के हो सर, भनिदिनुहोस् सर।
धन्यवाद। यहाँले भने जस्तै अहिलेको हाम्रो जिल्लामा जिल्ला र रुकुम पश्चिमको जिल्लाका बिचको जुन घटना, रुकुम पश्चिम घटनास्थल रहेर हाम्रो जिल्लाबाट गएका केही युवाहरूको मृत्युका सन्दर्भमा देशव्यापी रूपमा भइरहेको यो जुन अहिले चर्चा परिचर्चा भइरहेको यहाँले भन्नुभयो, त्यसका सन्दर्भमा हामीले त्यसलाई गम्भीर रूपमा लिएका छौँ। निष्पक्ष छानबिन र स्वतन्त्र छानबिनका लागि हामी सक्रिय छौँ। हाम्रो प्रशासन, पुलिस प्रशासन र छिमेकी जिल्ला रुकुम पश्चिम जुन घटनास्थल रहेको छ त्यो त्यहाँको पुलिस प्रशासन पनि एकदमै गम्भीर रूपमा यो घटनाको अनुसन्धानमा जुटिरहेको छ र दोषीलाई कारवाही र सजाय हुन्छ नै र यसलाई हाम्रो तर्फबाट गम्भीरतापूर्वक लिइरहेका छौँ।
जस्तो सर, अब यो घटनालाई अलिकति अतिरञ्जित पनि गर्न खोजेको जस्तो देखिन्छ होइन, अन्त्यतिर डाइभर्ट गर्न खोजेको जस्तो पनि देखिन्छ होइन। तर अहिले हामीले समाचार तयार पार्दासम्म तपाईँसँग कुराकानी हुँदासम्म 4 जनाको शव फेला परेको अवस्था हो, 2 जनाको फेला पर्न बाँकी छ होइन।
हजुर।
फेला परेको शव अब तपाईँले प्रहरीबाट पनि सायद रिपोर्ट लिनुभएको छ होला। शवको प्रकृति हेर्दाखेरि चाहिँ भर्बल्ली सर कस्तो छ सर?
अब सबको प्रकृति यहाँले भन्नुभयो, हामी कहाँ एउटा लास त भर्खरै अहिले सब भर्खरै भेटिएको स्थिति हो। त्यसको भर्खरै हामीले मुचुल्का तयार गरेर हस्पिटलतर्फ पोस्टमार्टमको लागि हस्पिटलतर्फ ल्याउँदैछौँ अहिलेको समयमा।
हजुर,
र 3वटा शवहरू हाम्रो हस्पिटलमा पोस्टमार्टम प्रक्रियामा रहेका छन् र एउटा शव गत हिजो नै पोस्टमार्टम भई परिवारजनले बुझेर लगिसक्नु भएको छ। दुईटा शवको पोस्टमार्टम अहिले भइरहेको स्थिति छ र पोस्टमार्टम पछि नै त्यो शवको स्थिति के हो कस्तो भन्ने डिटेल्समा आउनेछ, त्यो अनुसन्धानको पाटोभित्र अवश्य पर्नेछ।
भनेको अहिले तपाईँको जानकारीमा उहाँ जस्तो स्थानीयले भनेअनुसारको धारिलो हतियार प्रयोग गरेको हुन सक्ने, कुटपिट गरेको हुन सक्ने भन्ने कुराको जानकारी छैन।
त्यस्तो जानकारी मलाई छैन। त्यसमा आएको भए मुचुल्काहरूमा प्रहरीले मुचुल्का उठाउँदाखेरि टिपोट गरेको हुनसक्छ। त्यो टिपोट गरेका विषयहरू अनुसन्धानका पाटाभित्र पर्छन् र ती के थिए भन्ने कुरा अनुसन्धान गर्ने कम्पिटेन्ट अथोरिटीलाई प्रहरीले बुझाउँछ नै।
जस्तो अब लकडाउनको समयमा अब पश्चिम रुकुम जो केटी पक्षको कुराहरू आउँदाखेरि लकडाउनको समयमा तपाईँको जिल्लाका युवाहरू त्यहाँ गएपछिको प्रतिकार भन्ने कुराहरू आइरहेको छ।
हजुर।
तपाईँको जिल्लामा लकडाउनको कार्यान्वयन खासै भइरहेको छैन के हो सर?
लकडाउन होइन, त्यस्तो होइन। हामी कहाँ लकडाउन कार्यान्वयनकै स्थितिमा छ। युवाहरू फाटफुट एका एक एक गरेर उहाँहरू सामेल भएको भन्ने हामीलाई जानकारी आएको छ। हाम्रो छिमेकी भेरी नदी नजिकै पर्छ, 5-7 किलोमिटरमा भेरी नदी पर्छ। भेरी नदीको किनारमा सबै साथीहरू जम्मा भएर पुगेको भन्ने हामीलाई अपुष्ट जानकारी छ।
तपाईँलाई त्यो कुराको जानकारी छ। आज तपाईँको अफिस अगाडि, कार्यालय अगाडि, जिल्ला प्रशासन कार्यालय जाजरकोटको अगाडि पीडित परिवारले धरना दिइरहेका छन्। उहाँहरूसँग तपाईँहरूको चाहिँ संवाद भएको छ छैन?
पीडित परिवार भन्दा पनि त्यहाँ केही अधिकारकर्मी साथीहरू बस्नुभएको छ। पीडित परिवार त पोस्टमार्टममा हुनुहुन्छ र उहाँले शव बुझेर लाने क्रममा पनि हुनुहुन्छ। हिजो त्यसरी नै शव बुझेर लानुभएको थियो। आज पनि पोस्टमार्टम प्रक्रियामा उहाँले सहमति जनाएर पोस्टमार्टम प्रक्रियामा सघाइरहनु भएको छ पीडित परिवारहरूले। र केही अधिकारकर्मी साथीहरू त्यहाँ रहनुभएको छ। उहाँलाई पनि राज्यको तर्फबाट स्वयं गृहमन्त्रीले दुवै सदनमा स्पष्ट रूपमा यो निष्पक्ष छानबिन हुन्छ, यो उच्चस्तरीय छानबिन हुन्छ, यसमा कानुनभन्दा माथि कोही छैन, दोषीलाई कडा सजाय हुन्छ भनेर वक्तव्य दिइसक्नु भएको छ र राज्य स्तरबाट गृह मन्त्रालयले एउटा उच्चस्तरीय समिति गठन गरिसकेको पनि छ। त्यो समिति सम्भवतः भोलिसम्म 5 सदस्यीय टोली भोलिसम्म हाम्रो जिल्लामा आइपुग्छ पनि। र राज्य तर्फबाटै हामी कहाँ अहिलेसम्म 3-4 दिन 5 दिन हुँदाखेरि पनि सब भेट्न केही सब बाँकी रहेका, दुईवटा सब बाँकी रहेका अझै पनि रहेको हुनाले दुईवटा हराइरहेका व्यक्तिहरूको खोजीका लागि अझै हामीले कतै नदीमै हराइरहनु भएको छ कि भनेर उहाँहरूको खोजीको लागि पनि हामीले गोताखोर परिचालन गरिसकेका छौँ। बिहानदेखि गोताखोर भइरहेको छ र हिजो अस्ति नै 2 दिन हाम्रो नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीले पनि खोला किनारमा खोजी कार्य गरिरहेको छ भने अर्कोतर्फ रुकुम पश्चिमको जङ्गलतर्फ पनि कतै मिसिङ भएका व्यक्तिहरू हुनुहुन्छ कि भन्ने हिसाबले हामीले उताबाट रुकुम पश्चिमको प्रहरीलाई पनि र गणलाई पनि, प्रहरीको गणलाई पनि खोजी कार्यमा जुटाइरहेका छौँ।
जस्तो भागेर बाँच्न सफल भएकाहरूसँग हामीले केही संवाद गऱ्यौँ सर, होइन?
हजुर,
उनीहरूले भनिरहेका छन् कि हामीलाई निर्घात रूपमा कुटपिट गरियो, म बेहोस भएँ सम्मको तपाईँको चाहिँ उनीहरूले हामीसँग चाहिँ बोलेका छन्। भनेपछि यो स्थितिमा तपाईँहरूसम्म यो कुराको जानकारी छ कि छैन?
त्यो जानकारी हामीलाई भागेर जो यहाँहरूको सम्पर्कमा अथवा यहाँहरूले सोधेँ भन्नुभयो, त्यो जानकारी मलाई आइपुगेको छैन। उहाँहरू प्रहरीको सम्पर्कमा, पारीको प्रहरीको सम्पर्कबाट, रुकुम पश्चिमको प्रहरीको सम्पर्कबाट हाम्रो जिल्ला प्रहरी कार्यालयको सम्पर्कमा आएर उहाँहरूलाई परिवारजनलाई बुझाएको भन्ने जानकारी आएको छ र त्योभन्दा बढी जानकारी मलाई छैन।
अब तपाईँले भन्न मिल्ने मात्रै भनिदिनु सर एउटा चिज चाहिँ, यो केसलाई अहिले देशव्यापी रूपमा छुवाछुतसँग जोडेर हेरिएको छ, तर जाजरकोट र रुकुम जिल्ला त्यस्तो जिल्ला हो जहाँबाट पूर्व माओवादी अहिलेका नेकपाका नेताहरू निर्वाचित छन्, जसले जो छुवाछुतको तपाईँको चाहिँ एउटा जुन प्रथा थियो त्यसलाई अन्त्य गर्नको लागि त्यहाँ त तपाईँको चाहिँ घोषणा कार्यक्रम पनि भयो। तपाईँको जिल्लामा चाहिँ छुवाछुत विभेदको स्थिति के थियो र आज के भयो सर?
छुवाछुतको स्थितिका सन्दर्भमा जाजरकोटमा भन्नुहुन्छ भने न्यून नै हुँदै गएको छ। हामी त्यसका विरुद्धमा एउटा समिति नै बनाएर एउटा कार्यक्रमै ल्याएर जिल्लाभरि छुवाछुत विरुद्धको अभियानमा सबै सक्रिय भएर लागेको स्थिति छ र भेरी नगरपालिकाले, जिल्लाले र भेरी नगरपालिकाले त विशेष कार्यक्रम जिल्लाभरि नै सञ्चालन गरेको स्थिति पनि छ छुवाछुतको सन्दर्भमा। अब यहाँले भने जस्तै हाम्रा मान्यहरू, मन्त्रीहरू, पूर्व मन्त्रीहरू उहाँले पनि वक्तव्य निकालिसक्नु भएको छ। उहाँले पनि भन्नुभएको छ दोषीले कडा सजाय पाउँछ र यो घटनालाई गम्भीर रूपमा लिइन्छ, कसैले पनि उन्मुक्ति पाउँदैन, यो सजाय, यो दोषबाट कसैले पनि उन्मुक्ति पाउन सक्दैन, छानबिन निष्पक्ष र स्वतन्त्र हुन्छ भनेर भनिरहनु भएको छ उहाँले पनि र हाम्रो गृह मन्त्रालयले पनि त्यही कुरा ल्याएर नै हाम्रा विभिन्न उच्चस्तरीय समिति गठन गरिसकेको स्थिति छ।
छुवाछुतको स्थितिको कुरा गर्दाखेरि चाहिँ जस तपाईँहरूको यो ठाउँमा न्यून नै अवस्था घोषणा नै कार्यक्रम गरेर गर्नुभयो होइन, न्यून नै छ।
छुवाछुतको स्थितिमा अहिलेसम्म मैले बुझ्दाखेरि जाजरकोट जिल्लामा छुवाछुतको स्थिति न्यून नै छ।
त्यसो हो भने सर यो घटना चाहिँ के कारणले भयो?
अब यसको घटनाको सन्दर्भमा अनुसन्धानपछि नै डिटेल्समा आउलान् सबै कुराहरू।
जस्तो सर यो छुवाछुत यसमा जोडिएको छ कि छैन सर?
अब यो कुरा अहिले मैले यसरी भनिरहनु पर्दा अनुसन्धान पाटोमा होइन, हाम्रो जिल्लाको हकमा छुवाछुत न्यून नै छ, जाजरकोटको हकमा छुवाछुत न्यून नै छ, यसलाई ढुक्कका साथ भन्न सक्छु मैले, किनकि हामी त्यो कार्यक्रममा व्यापक रूपमा त्यो कार्यक्रम सञ्चालन गरिरहेको स्थिति र त्यो कार्यक्रममा सबैले साथ र साथ सहयोग र साथ दिइरहेको स्थिति हो नै।
तपाईँ होइन होइन सरले यो न्यून भन्नुभयो होइन, जिल्लामा न्यून छ भन्नुभयो।
अब केही मात्रामा होला, तर यो घटनाका सन्दर्भमा अनुसन्धानपछि सबै कुरा बाहिर आउनेछ र अनुसन्धानभन्दा अगाडि मैले यही थियो भनेर भन्न सक्ने स्थिति छैन।
यहाँ चाहिँ दलित र गैर दलित बिचमा विवाहको परम्परा चलिरहेको छ यो ठाउँमा,
त्यस्तो जानकारी त अहिले मलाई तत्काल देखिएको छैन, छ भन्ने मलाई जानकारी छ।
जानकारी छ। हस्, यहाँलाई हार्दिक धन्यवाद सर, thank you.
हस्, thank you.
दर्शकवृन्द, एउटा 21 वर्षीय केटोले 16 वर्षीय युवतीलाई प्रेम गर्छन् र त्यही प्रेम गरेकै कारण आज उनले मृत्युवरण गर्न परेको छ। मृत्युवरण यस अर्थमा गर्नु परेको छ कि उनी आफ्ना साथीभाइलाई जन्ती बनाएर लिएर गएका थिए उनले यहाँबाट, र त्यो ठाउँ हो सुषमा मल्लको घर, जहाँ हामीले देख्न सक्छौँ दृश्यमा, यहाँबाट पारी देख्न सकिन्छ, भेरीभन्दा पारी रहेको छ दर्शकवृन्द सुषमा मल्ल, जसले नवराज विकलाई मेरो पेटमा तिम्रो गर्भ छ, मलाई लिन आऊ भनेर यसरी फोनमा बोलाए पश्चात यो घटना घटेको देखिन्छ दर्शकवृन्द। र उनको पेटमा रहँदै गरेको गर्भलाई बचाउनका निम्ति सुषमा आफ्ना साथी सुषमाले बोलाइसकेपछि नवराज आफ्ना साथीभाइसहित त्यहाँ पुग्छन् र त्यहाँ पुगिसकेपछि माहौल यस्तो बन्छ दर्शकवृन्द, यहाँबाट त्यहाँ 19 जना साथीहरू पुग्छन् र घटनाक्रम एकाएक मोडिन्छ र सुषमाका केही आफन्तहरू र विभिन्न उनका गाउँका रुकुम पश्चिमका केही गाउँका व्यक्तिहरू मिलेर जाजरकोटबाट गएका युवाहरूलाई लखेट्दा लखेट्दै भेरीमा हाम फाल्न बाध्य तुल्याइन्छ। र आज हामी जाजरकोटबाट रुकुम पश्चिम जाँदैछौँ र सुषमा मल्लको घर वरपर र त्यहाँ पुग्दा के देखिन्छ तपाईँले अवश्य पनि हाम्रो अर्को भिडियोको प्रतीक्षा गर्नुपर्ने हुन्छ। हामी सँगै रहनुहोला।
Thanks for watching Pol TV. Don't forget to subscribe and press the bell icon.